गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ, त्यो सम्पूर्ण गोर्खा जातिको हृदयभित्र, त्यो ढुकढुकीहरूमा बसेको छ। र जतिले यो ढुकढुकीमा राखेको छ, हामी सबै नै सामाजिक सञ्जालमा आएर अहिलेसम्म गोर्खाल्यान्डको आवाजलाई उठाइरहेका छौँ भनेदेखि त्यो कुरालाई हामीले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सरकारसम्म पनि पुर्याइरहेको कुरा सम्पूर्णलाई विदितै भएको कुरा हो। अब यो कुरालाई हामी अझ गोर्खाल्यान्डको आन्दोलनलाई अझ हामी कुन हिसाबले चाहिँ सरकारसम्म पुर्याउन सकिन्छ र यो कुरालाई खालि हामीले सामाजिक सञ्जालसम्म मात्रै नराखेर, यो मागलाई हामीले केवल फेसबुक, सोसियल मिडियासम्म मात्र नराखेर यो कुरालाई आम जनतासम्म पुर्याउनुपर्छ र सरकारसम्म पुर्याउन सक्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो 9 तारिक अगस्तको दिन गोर्खाल्यान्ड सङ्कल्प र्याली निकाल्ने एउटा अठोट गरेका छौँ। र हामी सबैलाई थाहा भएको कुरा हो, 1986 सालमा जब गोर्खाल्यान्डको आन्दोलन चल्यो, त्यो पश्चात एउटा व्यवस्था आयो, डिजिएचसी। 20-21 वर्ष डिजिएचसीले राज गरिसके पश्चात त्यो व्यवस्था फेल भएर फेरि एउटा गोर्खाल्यान्डको मुद्दालाई अघि बढाइयो। त्यस पश्चात फेरि त्यो आन्दोलनमा एउटा विराम लाग्यो अनि जिटिए 1 आयो। जिटिए 1 फेल भइसकेपछि जिटिए 2 आयो। भन्नुको मतलब यो व्यवस्थाहरूले चाहिँ गोर्खा जातिको दीर्घकालीन जुन चाहिँ माग छ, त्यो मागलाई चाहिँ पुरा गर्नु सक्दैन भन्ने कुरा सम्पूर्ण गोर्खा जातिले बुझिसकेका छौँ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि यसपल्टको जुन चाहिँ चुनाव थियो, प्रत्येक एमएलएको चुनावमा सम्पूर्ण गोर्खा जातिले जनमत दियो र भाजपालाई हामीले विजय बनायो र हामीले हाम्रो पहाड तराईबाट पाँचजना विधायक बनाएर पठाएका छौँ। किन? किनकि गोर्खा जातिको आकाङ्क्षा पुरा गर्छ, गोर्खाल्यान्डको माग संसदसम्म लगिदिन्छ भन्ने एउटा हामीलाई विश्वास थियो। यही सन्दर्भमा श्री राजु बिष्टज्यूले चुनावको माहौलमा, चुनावको क्याम्पेनमा भन्नु पनि भएको थियो, राज्यमा भाजपा सरकार आइसकेपछि चाहिँ जिटिए अस्तित्वमा रहने छैन। तर आज जिटिएलाई थप एउटा फन्ड दिएर फेरि त्यसलाई जुन चाहिँ सशक्त एउटा ढाँचा दिन गइरहेको छ। हामी सम्पूर्ण गोर्खा जातिलाई चाहिँ के आभास भइरहेको छ भनेदेखि यस्तो व्यवस्थाहरूले हाम्रो माग पुरा हुने छैन, हाम्रो यहाँको जुन चाहिँ चिन्हारीको जुन चाहिँ एउटा समस्या छ, त्यो समस्याको समाधान हुने छैन। हाम्रो चिन्हारीको समस्या यदि समाधान गर्छ भने त्यो केवल गोर्खाल्यान्ड मात्रै हो। त्यसैले म यो सोसियल मिडियाको थ्रुबाट सम्पूर्ण गोर्खा जातिलाई नै यो आह्वान गर्न चाहन्छु कि आउनुहोस् तपाईँहरू, यो 9 अगस्त 2026को दिन 10:30 बजीसम्म हामी दार्जिलिङको रेलवे स्टेसनमा भेला हुनेछौँ। दार्जिलिङको रेलवे स्टेसनमा भेला भइसके पश्चात हामी 11 बजेर 9 मिनट जाँदाखेरि दार्जिलिङको रेलवे स्टेसनदेखि चौरस्तासम्म एउटा र्याली निकालेर जानेछौँ। अनि हामी चौरस्तामा गएर एउटा सानो कार्यक्रम गर्नेछौँ। र म विशेष गरेर हाम्रा युवा भाइ बहिनीहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू यदि गोर्खाल्यान्डको मुद्दामा आफ्नो सम्भाषण राख्न चाहनुहुन्छ, यदि तपाईँहरू गीतद्वारा गोर्खाल्यान्डको आवाजलाई बुलन्द बनाउन चाहनुहुन्छ, या तपाईँहरूले कविता वाचन गरेर हाम्रो मुद्दालाई अघि बढाउन चाहनुहुन्छ भने विशेष गरेर आजको जमातलाई, आजको युवा भाइ बहिनीलाई, आजको जेनजीहरूलाई चाहिँ म यो र्यालीमा भाग लिइदिनु भनी नम्र निवेदन गर्छौँ। हामी अराजनैतिक एउटा गोर्खाल्यान्ड जनआन्दोलनको हामी एउटा यात्रामा अघि बढेका छौँ। त्यसैले सबैजनालाई आफ्नो राजनैतिक जुन चाहिँ मुद्दा छ, जुन चाहिँ तपाईँको एजेन्डा छ, त्यो पोलिटिक्सलाई चाहिँ तपाईँहरूले आफ्नो कार्यालयसम्मै राखेर, होइन, यो र्यालीमा केवल हाम्रो माग गोर्खाल्यान्डलाई मात्रै सम्झेर बुझेर र गोर्खाल्यान्डले नै सम्पूर्ण गोर्खा जातिको चिन्हारीको समाधान गर्छ भने यो विषयलाई मात्रै तपाईँको हृदयमा राखेर आफ्नो स्वार्थलाई एकदमै घरमा छोडेर यो र्यालीमा भाग लिइदिनु हुन भनी म निवेदन गर्छु। जति पनि राजनैतिक संस्थाहरू हुनुहुन्छ, जति पनि अराजनैतिक संस्था हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, कलेज जाने भाइ बहिनी हुनुहुन्छ र स्पेसली युवा भाइ बहिनीहरूलाई म आजको दिन नम्र निवेदन गर्न चाहन्छु, यदि गोर्खाल्यान्डलाई हामीले सोसियल मिडियामा मात्र सीमित नराखेर यो गोर्खाल्यान्डको मुद्दालाई हामीले फत्ते गर्नु हो भनेदेखि अब हामीले एउटा अन्तिम निर्णायक लडाइँ लड्नुपर्नेछ। र सम्पूर्णलाई म गोर्खा सङ्कल्प र्याली दार्जिलिङमा आइदिने हुने निवेदन गर्दछु। यो खालि दार्जिलिङको मात्रै होइन, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, सोनादा र डुवर्सलाई पनि, डुवर्सका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म कृपया र्यालीमा आएर भाग लिइदिनु होला भनी नम्र निवेदन गर्न चाहन्छु।